विभिन्न बहानामा संसद अवरुद्ध गर्ने होडबाजीले वर्ष 2080 सदनको लागि खासै फलदायी भएन। कानून निर्माण गर्ने मुख्य थलो संसद कानून निर्माणमा प्रभावकारी बन्न सकेन भने सांसदहरूले बैठकको मर्यादा समेत कायम गर्न सकेनन्। यद्यपि यसै वर्ष संसदलाई प्रभावकारी बनाउन केही नयाँ अभ्यासहरू भने भएका छन्। संविधान जारी भएपछि दोस्रो निर्वाचन पश्चात आह्वान भएको संसदको तेस्रो अधिवेशन अहिले जारी छ। 2080मा संसदको 3वटा अधिवेशन चल्यो भने हालसम्म 4वटा विधेयकले मात्र कानूनको रूप लिएको छ। मिटर ब्याज समस्या समाधान गर्ने सम्बन्धी विधेयक, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई सम्बोधन गर्न बनेको विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयकले कानूनको रूप लिएको छ भने अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राष्ट्रपतिबाट प्रमाणीकरण समेत भएको छ। संसदमा विचाराधीन विधेयक र कानून निर्माण गर्नुपर्ने विषयको सूची हेर्दा यो अत्यन्त न्यून संख्या हो। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनका विषयमा अध्ययन गरेर तयार पारेको प्रतिवेदनले संघीय सरकारले 40, प्रदेश सरकारले 24 र स्थानीय सरकारले 6वटा बाध्यात्मक कानून बनाउनु पर्ने औल्याएको थियो। प्रतिवेदनले यति धेरै कानून निर्माणको आवश्यकता औल्याए पनि दुवै सदन कानून निर्माणमा शिथिल रहेका छन्। सरकारले पटक पटक पारित गर्ने प्रतिबद्धता गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र निजामती कर्मचारी विधेयक पनि पारित हुन सकेन। हाल प्रतिनिधि सभामा 23वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। तीमध्ये 14वटा विधेयक संसदीय समितिमा लामो समयदेखि दफावार छलफलको क्रममा रहेका छन्, तर पारित हुने लक्षण छैन। यसरी हेर्दा कानून निर्माण र जनताका आवाज उठाउने थलो संघीय संसद कानून निर्माण प्रक्रियामा प्रभावकारी बन्न सकेको देखिएन। गठबन्धन परिवर्तन, सरकार फेरबदल र विपक्षीय दलको अवरोधको असर कानून निर्माणमा प्रष्ट देखिएको छ। वर्ष 2080 को सुरुवातमा नै प्रतिनिधि सभाका 10वटा विषयगत समिति गठन भए भने दलहरू बीचको सहमतिमा नै 10वटै समितिले सर्वसम्मत रूपमा सभापति भए। वर्षको सुरुवात सकारात्मक भए पनि त्यसपछि सदन सहज ढंगले चल्न सकेन। संसदको पहिलो र दोस्रो अधिवेशन प्रभावकारी हुन नसकेपछि संसदीय क्यालेन्डर बनाएर लागू गर्ने नयाँ अभ्यासको सुरुवात यसै वर्षबाट भयो। संसदीय क्यालेन्डर लागू भएपछि धेरै बैठकहरू संसदीय क्यालेन्डर अनुसार नै चले। 3 महिना अघि नै प्री बजेट छलफल गर्ने अभ्यास सुरु भयो। आकस्मिक समयको प्रयोग पनि सुरु गरियो। यद्यपि संसदमै कमिज र गन्जी खोलेर विरोध जनाउने, रोस्टममा गएर मौन बस्ने, सभामुखको अनुमति बिना माइक समात्दै मनपरी बोल्ने जस्ता अमर्यादित गतिविधि पनि संसदमा यसै वर्ष भए। वर्षभरि विभिन्न बहानामा प्रतिपक्षले संसद अवरुद्ध गर्ने श्रृङ्खला भने चलिरहेको छ। पछिल्लो एक वर्षमा संसदमा धेरै चर्चामा आएको विषय हो सुन र सहकारी काण्ड। यी दुवै विषयमा फरक फरक दल प्रतिपक्षमा हुँदा जोरदार रूपमा आवाज उठाए। तत्कालीन प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै साउन 10 गतेदेखि झण्डै एक महिनासम्म निरन्तर सदन अवरोध गर्यो। साउन 10 गते आकस्मिक समय चलेर अवरोध हुन थालेको बैठक साउन 15, 16 र 22 गते सूचना टाँस गरेर स्थगन भयो। यस्तै साउन 24, 26 र 29 गते बैठक चले पनि कार्यसूचीमै प्रवेश नगरी स्थगन भयो। यस्तै भदौ 3 र 5 गतेको बैठक पनि सूचना टाँस गरेर स्थगन गरियो। उच्चस्तरीय छानबिन समिति बनाउने निर्णय भएपछि मात्र भदौमा सदनको अवरोध हट्यो। यस्तै गत माघबाट सुरु भएको विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशन पनि सहज ढंगले चल्न सकेको छैन। हिउँदे अधिवेशनको सुरुमा नै तत्कालीन प्रतिपक्ष दल नेकपा एमाले तत्कालीन भौतिक योजना मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै एक महिनासम्म अवरुद्ध गर्यो।
अन्ततः समीकरण नै बदलिएर तत्कालीन प्रतिपक्ष दल एमाले सत्तापक्षको बेन्चमा पुग्यो भने कंग्रेस प्रतिपक्षको सीटको अदली बदलीसँगै संसद अवरोध गर्ने पात्र पनि बदलियो। एमालेको ठाउँमा पुगेको कंग्रेस उही बाटोमा लाग्यो। संसद निरन्तर अवरुद्ध बन्दै गएको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन अडान लिएका छ। सत्ता प्रतिपक्ष र प्रतिपक्ष बीच कुरा नमिलेसम्म संसदका आगामी बैठक पनि प्रभावकारी रूपमा सञ्चालन नहुने देखिएको छ।